नमस्कार। यतिखेर म ज्वालादेवी धार्मिक तथा पर्यटन प्रवर्धन संस्थाका अध्यक्ष युवा समाजसेवी तीर्थराज खनाल भाइसँग यो ज्वालादेवी मन्दिरको निर्माणको क्रममा हिजोको दिनदेखि, हिजोको दिन भन्नाले महायज्ञ हामीले सुरु गऱ्यौँ, त्यस दिनदेखि र आजको दिनसम्ममा यहाँ भएका भौतिक निर्माणहरू, यहाँ भएका गतिविधिहरू र भइसकेका कामहरू र भोलि हुने कामहरूको विषयहरूमा समग्र यहाँको सबै कुराहरू जानकारी अध्यक्षज्यूलाई विशेष थाहा हुने हुनाले हामीले उहाँबाट केही जानकारीहरू लिन गइरहेका छौँ। र प्लिज तीर्थराज भाइ, यस ज्वालादेवी मन्दिरको निर्माण क्रम कहाँनिर पुगेको छ, कति काम भइरहेको छ र के हुनेवाला छ, प्लिज बताइदिनु न।
धन्यवाद दाई। हामीले ज्वालादेवी धार्मिक तथा पर्यटन प्रवर्धन संस्थाको स्थापना हुनुभन्दा पहिल्यै हामी यो क्षेत्रका आम जनसमुदायले यो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 कोत्रे जुवादी यो भन्दा अलि हाइट यो जुन अमलकोटे क्षेत्र छ, यो क्षेत्रमा ज्वालादेवी मन्दिर निर्माण गर्नुपर्छ भन्ने एउटा अनुष्ठान लिएर त्यो उद्देश्यका साथ हामीले चाहिँ जुन महायज्ञ 2075 साल मङ्सिर 22 गतेबाट 29 गतेसम्म हामीले सम्पन्न गरियो र यहाँ त्यो महायज्ञमा एउटा यस क्षेत्रका सबैको एउटा उत्साहजनक सहभागिता भयो। यहाँ सबैले चाहिँ दान पुण्यको लागि दान गर्नुभयो र यो मन्दिर बनाउने एउटा हामीले एउटा सपना सजाएर त्यो जुन हामीले महायज्ञ स्थलमा एउटा फोटो पनि राखेका थियौँ र त्यही फोटोलाई हेरेर त्यस्तै खालको ज्वालादेवी मन्दिर बनाउनुपर्छ भन्ने सोचका साथ सबैले चाहिँ यहाँ सहयोग गर्नुभयो, आफ्नो आर्थिक सहयोग गर्नुभयो र त्यही अनुसार हामीले ज्वालादेवी धार्मिक तथा पर्यटन प्रवर्धन संस्था गठन गऱ्यौँ र गठन गरेर त्यो दर्ता भइसकेपछि हामीले अब मन्दिर निर्माणका लागि गर्नुपर्ने विभिन्न कामहरूलाई चाहिँ हामीले अलिकति क्रमबद्ध रूपमा, व्यवस्थित रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसको लागि सर्वप्रथम त हामीले यो मन्दिर कस्तो बनाउने र मन्दिरसँगै रहने विभिन्न संरचनाहरू, भौतिक निर्माणहरू कस्तो खाले कुन कुन ठाउँमा बनाउने भनेर एउटा व्यवस्थित हामीले गुरुयोजना डिपिआर विस्तृत परियोजना प्रतिवेदन पनि भन्छ त्यसलाई, र त्यो गुरुयोजना चाहिँ हामीले बनायौँ र त्यो गुरुयोजना अनुसारै हामीले ज्वालादेवी मन्दिर सँगै एउटा त्यहाँ भजन कीर्तन गर्ने सत्तल, ज्वालादेवी कुण्ड, सँगै अब यो मन्दिरमा आउने बाटोहरू, हामीले सँगै पिकनिक स्पोट, हाम्रो यो पिकनिक स्थल पनि बनाउँदैछौँ र त्यो सँगै यो सिँढीहरू, ज्वालादेवी मन्दिर आउने कोत्रे बजारबाट माथि डाँडामा आउने सिँढीहरू र हामीले विशाल एउटा हनुमानको मूर्ति पनि हामीले बनाउने चाहिँ लक्ष्य राखेर हामीले कामहरू चाहिँ व्यवस्थित रूपमा सुरुवात गरिसकेका छौँ। र यो कामको सुरुवातमा सबभन्दा पहिला हामीले डिपिआरमा भएअनुसार हामीले चाहिँ रिटेनिङ वाल तल यो मन्दिर बनाउनको लागि पहिला यसको चाहिँ एउटा घडेरीको रूप दिनको लागि हामीले अहिले रिटेनिङ वालको कामहरू हामीले गरिरहेका छौँ र रिटेनिङ वालको लागि हामीसँग दैनिक यहाँ 20-25 जना कामदारहरू चाहिँ काम गरिराख्नु भएको छ। यसको लागि हामीले ढुङ्गा फुटाउनेदेखि ल्याउने, बनाउने, गिटी बालुवा बोक्ने, चोकरहरू बोक्ने, चाल्ने कामहरू यहाँ भइरहेका छन्। सँगै यो क्षेत्रलाई हामीले एउटा धार्मिक वनको रूपमा चाहिँ विकास गरेर यो धार्मिक तथा पर्यटनको एउटा महत्त्वपूर्ण गन्तव्य बनाउने र यसैको कारणबाट भोलि यो क्षेत्रको पुरा यो शुक्लागण्डकी 2 लगायत यसको आसपासमा रहेका क्षेत्रहरूको पनि एउटा ठुलो विकासको एउटा चाहिँ फड्को यो क्षेत्रले मार्छ भन्ने उद्देश्यका साथ हामीले यसलाई व्यवस्थित रूपमा काम गर्नुपर्छ र एउटा ऐतिहासिक धरोहरको रूपमा ऐतिहासिक कुरामा पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र धार्मिक र पर्यटनको क्षेत्रबाट पनि सबै क्षेत्रबाट अगाडि बढाउन चाहिँ पर्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। र यो काम गर्ने सिलसिलामा हामीलाई धेरैजनाले हामीलाई सहयोग गर्नुपर्छ। विभिन्न तरिकाबाट हामीलाई महायज्ञदेखि अहिलेसम्म धेरै तरिकाबाट सहयोग गर्नुभएको छ। जिल्ला खानेपानीले हामीलाई खानेपानीको पाइप 2000 मिटर खानेपानीको पाइप उपलब्ध गराउनु भएको छ। नगरपालिकाले हामीलाई चाहिँ यो पानी ल्याउनको लागि बजेट विनियोजन गरेर हामीले यहाँ पानीको धाराहरू चाहिँ खसालिसकेका छौँ। नेपाल विद्युत प्राधिकरण गगनगौडा शाखाबाट हामीलाई चाहिँ यो विद्युत यहाँ चाहिँ फ्रीमा हामीलाई चाहिँ यो तार र पोलहरू दिएर हामीले अहिले यहाँ बत्ती पनि बालिसकेको अवस्था छ। सँगै धार्मिक वन दर्ता गर्न हाम्रो सब डिभिजन वन कार्यालय बेलचौताराबाट त्यो विनियमहरू बनाउने ती सबै कुराहरू चाहिँ गरिदिनु भएको छ। उहाँले फ्रीमै गरिदिनु भएको छ। बिजुलीको चाहिँ प्राधिकरणले फ्रीमा विद्युतको मिटर उपलब्ध गराएको छ र सबैजनाले यहाँ काम गर्ने क्रममा पनि गिटी बालुवा बोक्नेको यो टिप्परवालाहरूले टिप्परको चाहिँ पैसा लिन्न भन्नुभएको छ। कतिले कतिले चाहिँ हामी अझै अरू धेरै नै सहयोग गर्छौँ भनिराख्नु भएको छ। सबै क्षेत्रमा हामीले गण्डकी प्रदेश सरकार, केन्द्रीय सरकार, शुक्लागण्डकी नगरपालिका वडा सँगै हाम्रो वडा शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 सबै क्षेत्रबाट र हामी स्थानीय बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, स्थानीय समाजसेवीहरू र देश विदेशमा रहनुभएका साथीभाइहरू सबैजनाले चाहिँ यसलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर चाहिँ सबैतिरबाट रचनात्मक सल्लाह, सुझाव र सहयोग प्राप्त भएको छ। र अहिले हामीले यहाँसम्म मोटरको बाटो पनि बनाइसकेका छौँ र सँगै हामीले ज्वालादेवीसँगै यो जुवादीमा रहेको चाँपको पुरानो ठुटोबाट जाडोमा एकदम तातो र गर्मीमा एकदम चिसो पानी निस्किने एउटा ठुटे मूल छ, त्यो ठुटे मूलको विकास पनि हामीले गर्नुपर्छ। र सँगै यो ज्वालादेवी मन्दिरबाट हाम्रो शुक्लागण्डकी नगरपालिकाको प्रमुख पर्यटकीय क्षेत्र भुजीकोट दगामसम्म पुग्ने हामीले पदमार्ग पनि निर्माण गर्ने हामीले चाहिँ लक्ष्य राखेका छौँ भन्ने कोत्रे बजारकै सँगै रहेको कोत्रे खोलाभित्र विभिन्न साहसिक गेमहरू हामीले सञ्चालन गर्नुपर्छ र यो क्षेत्रलाई समग्र यो ज्वालादेवीको माध्यमबाट यो क्षेत्रलाई हामीले धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यहाँका सम्पूर्ण स्थानीय बुद्धिजीवीहरू, सम्पूर्ण पत्रकार, स्थानीय समाजसेवी, सबै दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ लाग्नु भएको छ। यहाँहरू सबैको सहयोग छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो निर्माण कार्य सम्पन्न नभइन्जेलसम्म हामी अहोरात्र खटेर यसलाई चाहिँ एउटा उत्कर्षमा पुर्याएर यो काम चाहिँ सम्पन्न गर्नेछौँ र यो सम्पन्न गर्ने यहाँहरू सबैको हार्दिक सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। धन्यवाद।
हवस् त, धन्यवाद।